नमस्कार। कार्यक्रम हाम्रो यात्राका साथमा म मनिषा श्रेष्ठ। समसामयिक सवालमा गहिरो चिन्तन गर्ने, बहस छलफल गर्ने र उज्यालो यात्राको बाटो पहिल्याउने कार्यक्रम हाम्रो यात्रा लिएर तपाईको घर दैलो र मनभित्र हामी आइसकेका छौं। सत्प्रयास मिडिया ग्रुपद्वारा उत्पादित यस कार्यक्रमको यो 62औं श्रृङ्खला हो। तपाईले यो कार्यक्रम रेडियो जलजला 96.4 मेगा हर्जमा र अर्को सामुदायिक रेडियो मालश्री 100.5 मेगा हर्जमा एकैसाथ यति बेला अर्थात् हरेक बुधबार यसै समय बेलुकी 7 बजेदेखि 7:30 बजे करिब आधा घण्टासम्म सुन्न सक्नुहुन्छ। यस कार्यक्रमको पुनः प्रसारण रेडियो जलजलामा बिहिबार बिहान 36 बजेदेखि 7 बजेसम्म र रेडियो मालश्रीमा बिहिबार बिहान 8 बजेदेखि 8:30 बजेसम्म सुन्न सक्नुहुन्छ। हाम्रो यात्रा कार्यक्रमको आजको श्रृङ्खलामा हामी ज्येष्ठ नागरिक दिवसका बारेमा जानकारी दिनेछौँ। सुरुमा ज्येष्ठ नागरिकका विषयमा तयार पारिएको एक जानकारी। ज्येष्ठ हुनु भनेको सर्वश्रेष्ठ हुनु हो। कुरा सुन्नु बुढाको, आगो ताप्नु मुढाको। ज्येष्ठ नागरिक भनेका ज्ञान, अनुभव र सिपका खानी हुन्। यस्ता धेरै उक्तिबाट ज्येष्ठ नागरिकहरूलाई आदरभावले हेर्ने व्यक्ति, परिवार र समाज छन्। तर ज्येष्ठ नागरिकलाई निन्दनीय तौरबाट व्यवहार गर्ने, कुटपिट गर्ने, घरबाट निकाल्ने, दुर्वचनहरू लगाउने, खाना लगाउन राम्रोसँग नदिने, उनीहरूलाई फकाएर सम्पत्ति लिने र बाटोमा सहरमा लगेर छोडिदिने जस्ता अनेक विकृतिहरू पनि छन्। विश्वभरि उमेरको वृद्धिसँगै ज्येष्ठ नागरिकहरू उमेरगत विभेदबाट निरन्तर पीडित भइरहेका छन्। नेपालमा पनि दुर्व्यवहारबाट पीडित ज्येष्ठ नागरिकहरूको संख्या दिनदिनै बढिरहेको छ। यही तथ्यलाई मनन गरी संयुक्त राष्ट्र संघबाट यस वर्षको 26औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसलाई उमेरगत विभेद विरुद्ध उठौं भनी आह्वान गरिएको छ। पछिल्ला दशकमा विश्वको कुल जनसंख्याको संरचनामा नाटकीय रूपमा परिवर्तन भइरहेको छ। सन् 1950बाट 2010 सम्ममा मानिसहरूको औसत आयु 46देखि 68 वर्ष बढेको अनुमान गरिएको छ। यो शताब्दीको अन्त्यसम्म 81 वर्षले बढ्ने संयुक्त राष्ट्रसंघको जनसंख्या विभागले अनुमान गरेको छ। मानिसहरूको औसत आयुमा वृद्धि हुनुमा स्वास्थ्य सेवा र प्रविधिको विकास र विस्तारले मुख्य भूमिका खेलेका छन्। त्यसैगरी शिक्षाको विकास र चेतनाको विस्तार तथा यातायात सुविधाले गर्दा जन्मदर र शिशु तथा बाल मृत्युदरमा उच्च नियन्त्रण हुनु नै हो। औसत आयुको उच्च वृद्धिसँगै ज्येष्ठ नागरिक जनसंख्याको लैङ्गिक अनुपात भने ठूलो अन्तर बन्दै गइरहेको छ। हाल 60 वर्ष र सोभन्दा माथिको जनसंख्यामा 6 करोड 60 लाख महिला छन्। सोही उमेरका पुरुष कम छन्। 80 वर्ष मुनिका पुरुष र महिला बीच तुलना गर्दा पुरुषको तुलनामा महिलाहरू दोब्बर छन्। त्यसैगरी 100 वर्ष माथिका त झन् एक पुरुष बराबर 5 भन्दा बढी महिला रहेको अनुमान गरिएको छ। यो तथ्याङ्कबाट ती बढी महिलाहरू एकल जीवन बिताउन बाध्य छन् भन्ने पक्षलाई सहजै अनुमान लगाउन सकिन्छ। श्रीमान श्रीमती सँगै रहँदा उमेरगत विभेद जति कम हुन सम्भव छ, एकल हुँदा गाह्रो हुन सक्छ। हाम्रो जस्तो निरक्षर बढिरहेको र परम्परागत सोच राख्ने समाजमा त्यस्ता वृद्ध र एकल महिलालाई विविध खाले आरोप, नकारात्मक आरोप तथा दोष लगाइन्छ। आजको सभ्य समाजमा त्यस्ता मानवता विरुद्धका दोषहरूले उनीहरूको मानमर्दनमा आँच पुर्याइरहेको हुन्छ। त्यसैले त्यस्ता नकारात्मक सोचको अन्त्य गर्न ढिला गर्नु हुँदैन। मानव जनसंख्याको इतिहासमा पहिलो पटक सन् 2050 सम्म 15 वर्ष मुनिका बालबालिका भन्दा 60 वर्ष माथिका ज्येष्ठ नागरिकहरू धेरै हुँदैछन्। हाल 90 करोड जनसंख्यामा 60 वर्ष र सोभन्दा माथिको रहेकोमा सन् 1950 सम्ममा 2 अर्बभन्दा धेरै अर्थात् कुल जनसंख्याको 22% पुग्ने अनुमान गरिएको छ। यो ज्येष्ठ नागरिकहरूको वृद्धि विकसित देशमा भन्दा नेपाल जस्ता विकासोन्मुख देशमा धेरै र अति छिटो भइरहेको छ। यसलाई मध्यनजर गरी ज्येष्ठ नागरिक जनसंख्याले सामना गर्नुपर्ने चुनौतीबारे सजग र व्यवस्थापन गर्न ढिला गर्नु हुँदैन। त्यस्ता चुनौतीलाई सामना गर्न उनीहरूले आफ्नो सक्रिय जीवनमा गरेको योगदानलाई ख्याल गरेर न्यायिक व्यवस्थापनको तयारी थाल्नु पर्दछ। ज्येष्ठ नागरिकमाथिको उमेरगत विभेदका घटनाहरू सभ्य समाजका लागि चुनौती हुन्। ज्येष्ठ नागरिकहरू परिवार समाजमा उपेक्षित छन् र उनीहरूलाई पछाडि पारिएको छ। उनीहरूमाथि हुने उमेरगत विभेदका घटनाहरूलाई पारिवारिक, धार्मिक, सामाजिक, राजनैतिक र सूचनाको प्रवाहको दृष्टिकोणबाट लुकाइन्छ, सकेसम्म बाहिर ल्याउन रोकिन्छ र ज्येष्ठ नागरिक आफै पनि आफूमाथिको विभेदलाई बाहिर ल्याउन चाहँदैनन्। उनीहरू आफ्नो स्वतन्त्र र मनोरञ्जनलाई पूर्ण जीवन जिउन चाहन्छन्।
उनीहरू आफ्नो स्वतन्त्र र मनोरञ्जनपूर्ण जीवन जिउन चाहन्छन्, तर समाजले निर्माण गरेको सामाजिक मूल्य मान्यता, विकासका पूर्वाधार, धार्मिक सांस्कृतिक रीतिरिवाजले उनीहरूलाई कठिनपूर्ण जीवन जिउन बाध्य पारिरहेको छ। उनीहरू आफै आफैलाई व्यवस्था गर्न बाध्य छन्। त्यस पक्षलाई सक्रिय उमेरका मानिसहरूले अझ सहयोग गरिरहेका छन् र उमेरगत विभेदलाई टेवा दिइरहेका छन्। उमेरगत विभेद संसारभरि रहेको छ। यसलाई सामाजिक रूपमा सामान्यकरण गरेर न्यायिक गराउन अति आवश्यक छ। ज्येष्ठ नागरिक आफैले आफैलाई व्यवस्था गर्नु एउटा पक्ष भए तापनि परिवार समाजले विभेद र उपेक्षा गर्नु अति गहन र चुनौतीको विषय हो। यसको अन्त्यका लागि सञ्चार माध्यमले विशेष भूमिका निर्वाह गर्न जरुरी हुन्छ। उनीहरूमा रहेको ज्ञान, अनुभव र सिपलाई युवा पुस्तामा सार्ने कार्यलाई विशेष महत्व दिएर ज्येष्ठ नागरिकहरूप्रति सबै मानिसले आदर गर्ने वातावरण निर्माण गर्नुपर्छ। नीति निर्माता, सञ्चारकर्मी, प्राध्यापक, विद्यार्थी लगायत समाजका प्रत्येक सदस्यले आफू पनि एक दिन ज्येष्ठ नागरिक हुने दिन आउँछ भनेर आजको दिनमा काम गर्नुपर्छ। ज्येष्ठ नागरिक दिवसको सन्दर्भमा ज्येष्ठ नागरिक रोल्पाका अध्यक्ष तेजराज आचार्यसँग गरिएको कुराकानी अबको प्रस्तुतिमा सुन्नुहुनेछ।
यहाँलाई कार्यक्रम हाम्रो यात्रामा हार्दिक स्वागत छ।
धन्यवाद।
रोल्पा जिल्लाको ज्येष्ठ नागरिकहरूको संस्थाका अध्यक्ष हुनुहुन्छ हजुर, र जिल्लामा ज्येष्ठ नागरिकको सङ्ख्या कति छ यसबारेमा बताइदिनुहोस् न।
ज्येष्ठ नागरिकको सङ्ख्या अहिले 20,321 जनाको छ। हामीले अहिले ज्येष्ठ नागरिक भनेर त 60 वर्षदेखि माथिकालाई भन्ने र परिचय पत्र पनि वितरण गर्ने गरेका छौँ। तर वास्तवमा जो चाहिँ सामाजिक सुरक्षा भत्ता भनेर पाउँछन्, वृद्ध भत्ता, त्यो भत्ता पाउने मान्छेको सङ्ख्या 20,321 जनाको छ जिल्लाभरिमा।
यो ज्येष्ठ नागरिकहरूको समस्या के के छन्?
ज्येष्ठ नागरिकहरूको समस्या, सबैभन्दा समस्या के हो भने ज्येष्ठ नागरिक जति ज्येष्ठ नागरिक भयो मान्छेले चाहिँ भेदभाव गर्ने के, ए यसले त केही गर्न सक्दैन, यसलाई चाहिँ केही वास्तव यसको केही काम छैन भन्ने मान्छे कस्तो हुँदो रहेछ भने मान्छेको जात जसबाट काम लिनु छ त्यतिखेर चाहिँ एकदम सम्मान गर्ने, राम्रो राम्रो व्यवहार गर्ने। जब ज्येष्ठ नागरिक हुँदै जान्छ त्यसपछि सबैले चाहिँ छोड्दै जाने, आफ्नो कसै कसै आफ्नो घर परिवारले पनि छोड्ने त्यस्तो स्थिति हुँदो रहेछ क्या। त्यस कारण सबभन्दा समस्या चाहिँ त्यहाँनिर छ एउटा। सबैले यो भेदभाव, अहिलेको नारा पनि हामीले 26औँ अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनायौँ अस्ति 15 गते, र त्यसको नारा पनि अहिले के छ भने ज्येष्ठ नागरिकहरूलाई भेदभाव गर्ने विरुद्ध हामी चाहिँ उभियौँ, सबै उभियौँ भन्ने त्यस्तो चाहिँ मूल नाराको साथ हामीले मनायौँ त्यो दिवस। त्यस कारणले भेदभावको चाहिँ गर्दाखेरि ज्येष्ठ नागरिकलाई अपहेलित हुने त्यस्तो चाहिँ स्थिति छ।
यो जिल्लामा अन्त जिल्ला जस्तो त्यस्तो छैन होला है। यहाँ अब वृद्ध भइसकेपछि छोरा बुहारी अनि घर परिवारले पनि घरदेखि बाहिर फ्याँकिदिने, उनीहरूलाई आश्रममा लगेर राखिदिने त्यस्तो खालको समस्या हुन्छ नि, यहाँ कस्तो छ?
मैले अहिलेसम्मको रेकर्ड अनुसार एकजना हाम्रो उहाँको चाहिँ छोरा शहीद हुनुभएको रहेछ पहिला, अनि बुढी आमा बुवा हुनुहुन्छ यहीँ चाहिँ, यो उहाँको गैरीगाउँ गाविसको हुनुहुन्छ, राणा परिवारको उहाँको छोरी ज्वाइँसँग उहाँहरू बस्नुभएको रहेछ, कोही पनि आश्रित नभएर। र उहाँसँग मैले भेटेर अब उहाँको व्यवस्थाको लागि के गर्ने भन्ने चाहिँ कुरा अगाडि बढाउन मैले चाहिँ चाहिराखेको छु।
अनि यो समस्याहरू, यो विभिन्न समस्याहरू पनि छन्, यो जस्तो भुल्ने समस्याहरू अरू अरू पनि हुनसक्छ। त्यस्ता खालका समस्याको समाधानका लागि तपाईँहरूको यो जुन सङ्घ छ नि, यसले कस्तो खालको भूमिका निभाइरहेछ?
हजुर, यसको बारेमा धन्यवाद। हामीले 22औँ अल्जाइमर्स दिवस भनेर विश्व अल्जाइमर्स दिवस रहेछ, यो असोज 5 गते परेको थियो। योभन्दा अगाडि हामीलाई त्यो दिवस सम्बन्धी पनि केही जानकारी थिएन, रोग सम्बन्धी सामान्य कुरा चाहिँ मात्रै मैले चाहिँ जानेको थिएँ। तर अहिले चाहिँ 22औँ अन्तर्राष्ट्रिय अल्जाइमर्स दिवस भनेर मनायौँ हामीले। त्यस सम्बन्धी जानकारी गर्नको लागि स्वास्थ्यका एकजना नाम चाहिँ मैले भुलेँ, के शेर्पाली, हजुर, के शेर्पाली भनेर आएर उहाँले चाहिँ प्रशिक्षण गर्नुभयो, सन्तोष शेर्पाली, हजुर।
शेर्पाली, सन्तोष शेर्पाली।
साह्रै नै राम्रो भयो, सबैले बुझ्ने गरी त्यसरी भन्नुभयो। यो के हुँदो रहेछ भनेपछि 60 वर्षदेखि माथि लाग्दाखेरि बिर्सिने रोग चाहिँ लाग्दो रहेछ, यो धेरै जसोले लाग्छ अरे। तर यो रोग चाहिँ कन्ट्रोल गर्नको लागि सबभन्दा राम्रो उपाय भने सक्रिय रहिराख्ने, सधैँभरि त्यत्तिकै नबस्ने, म केही गर्न सक्दैन भनेर नबस्ने, सक्रिय भइराख्ने, व्यायाम गरिराख्ने र सन्तुलित आहारा चाहिँ खाइराख्ने, त्यस्तो भयो भने खासै चाहिँ रोग लाग्दैन भन्ने चाहिँ कुरो जानकारी उहाँले गराउनु भयो। यस विषयमा जानकारी भयो यहाँका ज्येष्ठ नागरिकहरूलाई अति नै राम्रो तरिकाले प्रशिक्षण दिनुभएको थियो।
अनि यो ज्येष्ठ नागरिकहरूको यो सदरमुकाम लिबाङमा हामीले देखिराखेका छौँ, ज्येष्ठ नागरिकहरू वरिपरि घुम्न नसक्ने अनि तिनीहरूलाई एउटा जे होस् सबैलाई एकै ठाउँमा राख्नको लागि एउटा चौताराको व्यवस्था हुनुपर्छ भन्ने कुरा पनि आइरहेको छ।
हजुर हजुर हजुर।
यसबारेमा जीविसले पछिल्लो समय कस्तो क्रियाकलाप कस्तो गरिरहेछ?
यो चाहिँ कुरो मात्रै उठ्या छ, पहिलेदेखि कुरो उठ्या थियो। पहिलेकै स्थानीय विकास अधिकारीज्यूले पनि राम्रै सकारात्मक सोच लिएर गरौँ त एक ठाउँमा बनाऊँ भनेर भन्नुभएको थियो र त्यस बेला दलहरूको सहमति भएन। मैले त्यो समीक्षालय भवन छ त्योदेखि बाहिर टक्क टिनको छानो छ, बाहिर पनि देखिने र घाम ताप्न पनि मिल्ने त्यस्तो ठाउँमा मैले भनिराखेको थिएँ र त्यहाँ चाहिँ दलहरूले होइन एउटालाई एउटा संस्थालाई दिने बित्तिकै सबैले दिनुपर्छ, हामीले चाहिँ दिन सकिन्न भन्ने कुरो राख्नुभयो त्यतिखेर। त्यसपछि अब गराउँला गराउँला भन्दा भन्दै उहाँ चाहिँ सरुवा भएर गइहाल्नुभयो। अहिलेको स्थानीय विकास अधिकारीसँग मैले कुरो गर्नै पाएको छैन र अहिले तत्कालैलाई के छ भनेदेखि मैले मेरै घरमा यसको व्यवस्थापनको लागि भनेर महिला तथा समाज कल्याण मन्त्रालयले केही रकम छुट्याएको थियो, वर्षको 2 लाख रुपियाँ छुट्याएको थियो। त्यो 2 लाख रुपियाँको रकमबाट धार्मिक, भौगोलिक यस्ता ऐतिहासिक पहिचान हुने किताबहरू र व्यवस्थापनको लागि एउटा चाहिँ मनोरञ्जनको लागि टिभी अनि पानी खानको लागि फिल्टर अथवा पानी तताउने भाँडा आदि आदि जस्ता वाद्यवादनको लागि के अरे हार्मोनियम पनि छ हामीसँग, हार्मोनियम, तबला, मादल, खैचडी यिनी सबै सामानहरू मैले किनेर राखिदिएको छु। त्यहाँ दुई चारजना कहिलेकाहीँ आएर बस्नुहुन्छ, तर ठाउँ चाहिँ अलिकति कुनो परेको हुनाले उहाँहरू चाहिँ आउन चाहनुहुन्न। उहाँले कस्तो ठाउँमा बस्न चाहनुहुन्छ भने खुल्ला ठाउँ, सबैलाई देख्ने राम्रो ठाउँ देख्न बस्न रोज्नु हुँदो रहेछ उहाँहरूले। र त्यस्तो ठाउँ नभए हुनाले यो बडो समस्या छ। सामान पनि अब त्यत्तिकै वास्तवमा चाहिँ सदुपयोग नभए जस्तो त्यस्तो त्यस्तो देखिन्छ क्या अहिलेको स्थितिमा।
हजुर।
हजुर,
यो बाहेक अन्य अब महिला तथा बालबालिका कार्यालय छ अनि जीविसहरू अन्य निकाय सरकारी गैर सरकारी निकायहरू पनि छन्, त्यहाँ पनि पहल गर्नुभएको छ कि नै यहाँले?
मैले पहल धेरै ठाउँमा गरेँ तर वास्तै गर्दैनन् यो कसैले पनि। जस्तो मैले नगरपालिकामा पहिलो वर्षमा म अध्यक्ष हुन बित्तिकै पहिलो वर्षमा 1.5 लाख रुपियाँ बजेट छुट्याएर हर्लिक्स किनेर वितरण गर्ने, पौष्टिक आहार वितरण गर्ने भनेर त्यो चाहिँ त्यो कार्यक्रम गरियो। तर अर्को वर्षदेखि त्यहाँ चाहिँ एक पैसा पनि राख्दैनन्। यो साल पनि छैन बजेट। यो कस्तो छ भनेपछि ज्येष्ठ नागरिकको लक्षित वर्ग, लक्षितको लागि छुट्याइएको बजेट पनि खानेपानी, सडक भनेर त्यसरी चाहिँ त्यसरी राखिदिने, तर ज्येष्ठ नागरिकको लागि पहल नगर्ने त्यस्तो चाहिँ भइराखेको छ। र जीविसमा पनि यो साल केही पनि दिएनन्। गत साल अलिकति त्यो ज्येष्ठ नागरिकहरूलाई हेरचाह गर्ने व्यक्तिलाई तालिम प्रदान गर्ने भनेर केही रकम आएको थियो, त्यसबाट तालिम पनि हामीले दियौँ सबैलाई। यो साल चाहिँ बजेट दिएन जीविसले। मैले चाहिँ अब बेला बेलामा कुरा चाहिँ राखिराखेको छु र बजेट के अरे योजना प्रस्तुत गर्नेमा पनि मैले गरिराखेको छु, तर कुनै पनि सुनवाई हुँदैन क्या त्यहाँ
हजुर। अनि जस्तो यो वृद्धहरूको लागि निःशुल्क शिविरहरू हुनुपर्ने अनि त्यस पछाडि उनीहरूलाई औषधिहरू त्यो वितरण हुनुपर्ने त्यस्तो खालको कुनै कुनै वृद्धहरूले त्यस्तो माग राखिराखेका हुन्छन्, यसबारेमा कुनै पहल गर्नुभएको छ?
यस सम्बन्धी। हजुर हजुर, यसको बारेमा पल जस्तो त्यही अल्जाइमर्स दिवसको दिन बुढी बुढी आमाहरू आउनुभएको थियो, ज्येष्ठ नागरिकहरू, महिलाहरू, उहाँहरूले चाहिँ केही औषधि दिनुहुन्छ कि केही जाँच चेक गरिदिनुहुन्छ कि भनेर आएको, केही पनि भएन भन्नुभयो। त्यसो भए हामीले 15 गते अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाउने बेलामा म चाहिँ डाक्टर साहबसँग सल्लाह गरेर त्यो चाहिँ म त्यो कार्यक्रम राख्छु, तपाईँहरू सबै आउनुहोला भनेर मैले बोलाएको थिएँ।
हजुर।
त्यस दिन मान्छे धेरै थिए अल्जाइमर्स दिवस दिन। र पछि चाहिँ अब सबैलाई त्यही हलमै सबै आउनु होला भने हुनाले मैले छुट्टै चाहिँ सूचना गरेन। त्यो गरेको हुनाले उहाँहरू फेरि बिर्सिनु भयो कि के भयो, आउनु भएन। तर कार्यक्रममा हामीले राखेका थियौँ। यही 15 गतेको दिन शिविर चाहिँ सञ्चालन गऱ्यौँ।
हजुर।
त्यहाँ आएको उपस्थिति सबैलाई चाहिँ चेक जाँच गर्ने र औषधि वितरण गर्ने काम चाहिँ भएको थियो जिल्ला स्वास्थ्य कार्यालयबाट।
अब हामी अन्तिम अन्तिममै आइपुगेका छौँ।
हजुर,
यो ज्येष्ठ नागरिकहरूको स्वास्थ्य समस्या लगायत यावत विषयहरू छन्, ती विषयहरूलाई राज्यले कसरी सम्बोधन गर्नुपर्छ भन्ने यहाँले कसरी माग उठाउन चाहनुहुन्छ?
हामीले चाहिँ यिनीहरू ज्येष्ठ नागरिकहरूलाई निःशुल्कै सेवा दिनुपर्छ भन्ने चाहिँ आवाज चाहिँ उठाइराखेका छौँ र भन्न पनि ल निःशुल्कै पाइन्छ भनेर अहिले परिचय पत्र वितरणको कार्यक्रम चलेको छ। परिचय पत्र वितरण हामीले चाहिँ फारम भरिदिन्छौँ ज्येष्ठ नागरिक महासङ्घ जिल्ला सङ्घबाट। अनि महिला विकास पहिला चाहिँ महासङ्घबाटै दिने गरेको थियो, अनि पछि फेरि होइन नेपाल सरकारबाटै दिनुपर्छ भन्ने कुरो आयो होला यो सायद महासङ्घबाट नभएर। अनि महासङ्घमा केही ज्येष्ठ नागरिक पहिला पहिला चाहिँ ज्येष्ठ नागरिकहरूले महासङ्घबाट पाउनुभएको परिचय पत्र पनि छ। त्यसपछि अहिले आएर नेपाल सरकारबाटै दिनुपर्छ भनेर महिला तथा समाज कल्याण मन्त्रालय अन्तर्गत महिला विकास महिला तथा बालबालिका कार्यालयबाट उहाँहरूले चाहिँ परिचय पत्र दिनुहुन्छ र त्यो परिचय पत्र लिएर गएपछि औषधि चाहिँ निःशुल्कै गरिदिने सबै, अब यहाँ हुँदैन भने बाहिर रिफर गरिदिने र बाहिर गए पनि निःशुल्कै गर्ने र त्यसमा यातायातमा चाहिँ 50% छुट दिने। त्यसपछि जुन यातायात बसहरूमा बस्नको लागि सिट चाहिँ दुईवटा सिट, कम्तीमा एउटा बसमा दुईवटा सिट चाहिँ सुरक्षित हुनुपर्ने भनेर हामीले त्यो चाहिँ माग राखेका छौँ र केन्द्रको माग पनि त्यही छ। त्यो कतै कतै त लागू भएकै छ, तर यहाँ चाहिँ पूर्ण रूपले त्यो लागू हुन सकेका छैन।
यो सामाजिक भत्ता, यो वृद्ध भत्ताहरू भन्छन् नि, यिनी भत्ताहरू अहिले चाहिँ गाउँ गाउँबाट, पहिले गाउँ गाउँबाट दिन्थ्यो, गाविस सचिवहरूले दिन्थे, तर अहिले चाहिँ पछिल्लो नयाँ संरचना के बनाएको छ भने ब्याङ्किङ सेवाहरूबाट दिने भनेर त्यस्तो खालको संरचना बनाएको छ।
त्यस्तै चिज छ। हजुर हजुर
यहाँले के भन्नुहुन्छ त्यस विषयमा?
हजुर।
टाढाका आउन सक्लान् र त्यसरी?
टाढाकोलाई समस्या पर्छ। अहिले के छ भने सबै बैङ्कहरूलाई पहिला के नेपाल बैङ्क लिमिटेडबाट मात्रै दिने ऊ थियो, तर अहिले भर्खरै अस्ति बस्यो त्यो मिटिङमा म पनि गएको थिएँ। त्यहाँ चाहिँ सबै बैङ्कबाट जस्तो लिबाङमा सेन्टर पर्ने भरिलाई लिबाङमा बोलाउने, लिबाङको लागि कुन कुन छुट्याएको छौँ हामीले भनेदेखि धबाङ, हुवामा, लिबाङ, यो चाहिँ यति लिबाङले। त्यसपछि उता होलेरी साइडतिर पनि त्यहीँ होलेरी साइडतिरै त्यतापट्टिका गाविसहरूलाई, अनि सुलीचौरमा, त्यसपछि घरती गाउँ भन्ने चाहिँ कुरो भएको छ अहिले। अब यता उत्तर भेगका साथीहरूलाई अब त्यहाँका ज्येष्ठ नागरिकहरूलाई त टाढा पर्छ नै, त्यस्तो ठाउँमा अहिले चाहिँ तत्कालै नगर्ने, जहाँ जहाँ बैङ्कहरू छन् त्यहाँ त्यहाँ र बैङ्कको वरिपरि भएका सटेका गाविसहरूमा मात्रै गर्ने भन्ने चाहिँ निर्णय भएको छ अहिले तत्काललाई।
यो प्रमाणको आधारमा सचिवहरू मार्फत दिन मिल्छ कि मिल्दैन तिनीहरूलाई?
दिन चाहिँ मिल्छ, अहिले पनि मिल्छ। अब बैङ्क टाढा भएको ठाउँमा त त्यसरी नै दिने भन्ने कुरो भएको छ।
अन्तमा के भन्न चाहनुहुन्छ यहाँले समग्र यो श्रोताहरू लगायत अब यो ज्येष्ठ नागरिकहरूकै कुरालाई जोडेर?
यो ज्येष्ठ नागरिकहरूलाई सबैले चाहिँ सम्मान गरिदिनु पर्यो, सबैले चाहिँ हेरचाह गरिदिनु पर्यो। जुनसुकै कार्यक्रममा पनि ज्येष्ठ नागरिकहरूलाई सहभागी गराइदिनु पर्यो, त्यस सम्बन्धी जानकारी गराउनु पर्यो भन्ने चाहिँ मेरो मुख्य धारणा त्यही छ। र यस रेडियोबाट दुई तिनचोटि मेरो इन्टरभ्यू लिएर तपाईँहरूले सहयोग गर्नुभएको छ। यसको लागि म यो जलजला रेडियोलाई, मालाश्री रेडियोलाई धन्यवाद दिन चाहन्छु।
अहिले तपाईँ सुन्दै हुनुहुन्छ सत्प्रयास मिडिया ग्रुपद्वारा तयार पारिएको रेडियो कार्यक्रम हाम्रो यात्रा। अबको प्रस्तुतिमा ज्येष्ठ नागरिकका स्वास्थ्य समस्याका बारेमा जिल्ला अस्पताल रोल्पामा कार्यरत चिकित्सक डाक्टर विपिन घिमिरेसँग गरिएको कुराकानी।
राज्यले ज्येष्ठ नागरिक दिवस मनाइरहँदा स्वास्थ्यको दृष्टिकोणबाट ज्येष्ठ नागरिकका स्वास्थ्य समस्याहरू के के देखिन सक्छन्?
ज्येष्ठ नागरिक भन्दा हामीले भन्छौँ इङ्ग्लिसमा एल्डरली पिपल भन्छौँ हाम्रो ल्याङ्ग्वेजमा। अब उहाँहरूलाई चाहिँ अब धेरै किसिमका समस्याहरू देखिन सक्छन्, जस्तै दिमागमा अब स्मरण शक्ति गुम्दै जाने अल्जाइमर्स डिजिज भन्छौँ हामीले, त्यही पछाडि आँखामा आँखा धमिलो हुँदै जाने क्याट्र्याक्ट भन्छौँ, अनि प्रेसबायोकोसिस भन्नाले चाहिँ कान कम सुन्दै जाने बुढेसकालमा त्यो रोगहरू हुनसक्छ। मुटुमा चाहिँ अब उच्च रक्तचापको एउटा समस्या हुन्छ, हाइपरटेन्सन भन्छौँ हामीले, त्यसले गर्दाखेरि मुटुमा समस्या हुनसक्छ र त्यही उच्च रक्तचापले गर्दाखेरि अब मृगौलामा समस्या हुनसक्छ र मधुमेहको रोगहरू पनि देखिन सक्छ। सामान्यतया अब यस्तै रोगहरू देखिन सक्छन् बुढेसकालमा।
स्वास्थ्य समस्यालाई आउन नदिन वा समस्याले जटिल रूप लिन नपाओस् भन्नका लागि ध्यान दिनुपर्ने कुराहरू के के हुन सक्छन्?
अब यो चाहिँ ज्येष्ठ नागरिकको लागि मात्रै भन्दा पनि सबैको लागि चाहिँ यो लागु हुन्छ। यसमा चाहिँ हामीहरूले एकदम धेरै ध्यान दिनुपर्ने भनेको चाहिँ एक्सर्साइज, व्यायामहरू। अब व्यायाम गर्दाखेरि चाहिँ हाम्रो जुन सेडेन्टरी भन्छौँ हामीले, बसिराख्दाखेरि काम नगरिकन बसिराख्दाखेरि लाग्ने रोगहरू जस्तो मधुमेह भयो, उच्च रक्तचापको रोगहरू भयो, यो यस्तो कुरो चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ व्यायामको हिसाबले चाहिँ। अर्को हामीले भन्छौँ अब अहिले एकदम पपुलर भइरहेको योगा भन्छौँ जुन हामीले, अब त्यसको सिग्निफिकेन्स धेरैजनाले बुझ्नुभएको हुँदैन। योगाले गर्दाखेरि पनि हाम्रो चाहिँ अब यो शारीरिक रोगभन्दा नि मानसिक रोगबाट चाहिँ हामी मानिस अलि बच्न सक्ने चाहिँ हुन्छ योगाबाट, हामीले मेडिटेसन योगाहरू भन्छौँ। अर्को चाहिँ एकदम धेरै इम्पोर्टेन्ट भनेको चाहिँ डाइट, खानेकुराहरू, ब्यालेन्स डाइट, राम्रो मिल्ने खानेकुराहरू खायो भने चाहिँ धेरै रोगबाट बच्न सकिन्छ। अब हामीले भन्दाखेरि अब खाने भन्ने बित्तिकै एकदम धेरै भात खाने, अरू कुराहरू चाहिँ कम खाने हाम्रो बानी छ नेपालमा। त्यो भन्दा पनि सबै कुराहरू जस्तो भात भयो, ठिक्क भात, दाल, तरकारीहरू अथवा अन्डाहरू, त्यस्तो सबै कुराहरू चाहिँ मिलाएर खान सक्यो भने चाहिँ धेरै रोगबाट बच्न सकिन्छ।
बुढाबुढी उमेरका व्यक्तिहरूमा भएको मधुमेह, जसलाई सुगरको समस्या भनेर पनि चिनिन्छ, यसको कारण र रोकथामका उपायहरू बताइदिनुहोस् न।
मधुमेह भनेको अब एउटा चाहिँ सुरुमा बच्चा उमेरमा अनि बुढेसकालमा उच्च ज्येष्ठ नागरिकहरूमा देखिन सक्छ। जस्तो बच्चाहरूमा देखिने भनेको चाहिँ अब पहिले आफूभन्दा आफ्नो बुवा आमाहरूकोमा त्यस्तोमा छ भने देखिन सक्ने हो। अब ज्येष्ठ नागरिकहरूमा चाहिँ के हुन्छ भन्दाखेरि मेनली चाहिँ हामीले भन्दाखेरि ओबेसिटी भन्छौँ हामीले। अब मोटो मान्छेहरूमा चाहिँ मधुमेहको रोगहरू चाहिँ बढी देखिने गर्छ। अब त्यस कारण चाहिँ अब हाम्रो छुट्टै कारणहरू छन्। अर्को चाहिँ पहिलेदेखि अब नदेखिएको रोगहरू चाहिँ बुढेसकालमा गएर एकैचोटि देखिने, हामीले त्यसलाई जेनेटिक रोग, जेनेटिक प्रिडिस्पोजिसन भन्छौँ। त्यो रोग चाहिँ सानोमा नदेखिएको रोग एकैचोटि पछि गएर बुढेसकालमा देखिन सक्ने पनि हुनसक्छ। त्यही भएर यो दुईवटा कारण चाहिँ हुन्छ। रोकथामको लागि अघि मैले भने जस्तै व्यायाम र खानेकुरा डाइटमा चाहिँ एकदम कन्ट्रोल गर्यो भने चाहिँ अब मधुमेहको रोकथाम गर्न सकिन्छ अहिलेको जस्तै। र यसलाई त्यति गर्दा पनि रोकथाम भएन भने चाहिँ धेरै औषधिहरू पनि छन् मधुमेह रोक्नको लागि, त्यसले पछि अरू इफेक्टहरू नदेखाओस् भन्नको लागि औषधिहरू पनि छन्।
बुढेसकालमा कतिपयको उच्च रक्तचाप भएको पाइन्छ। उच्च रक्तचाप भनेको के हो?
अब नर्मली हामीले सबैले ब्लड प्रेसर भन्छन्, 120/80 120/80 भनेको सुनिन्छ। अब बुढेसकाल बढ्दै गएपछि प्रेसरहरू पनि बढ्दै जाने हुन्छ। नर्मल प्रेसर नै अलिक बढी हुन्छ, 120/80 नै हुन्छ भन्ने छैन। अब काहीँ काहीँ चाहिँ हामीले यस्तो फर्मुलाहरू देखिरहेको हुन्छौँ कि अब 100 प्लस जति उमेर छ त्यति उमेर भयो भने चाहिँ त्यो सिस्टोलिक माथिको ब्लड प्रेसर चाहिँ त्यति हुन्छ भनेर भन्छौँ। त ठ्याक्कै यति नै हो भनेर चाहिँ यकिनका साथ चाहिँ भन्न सकिन्न, तर ब्लड प्रेसर चाहिँ बढ्दै जाने हुन्छ। त्यही भएर अब अलि धेरै नै हाई भयो भने चाहिँ हाई भन्नुपर्छ ज्येष्ठ नागरिकहरूको हिसाबमा चाहिँ।
उच्च रक्तचापको कारण के हुन सक्छ?
अब यसमा चाहिँ हामीले एसेन्सियल हाइपरटेन्सन भन्छौँ। त्यो भनेको चाहिँ अरू कुनै जिउमा अरू कुनै रोगहरू नलागे पनि अनि ब्लड प्रेसर रक्तचाप चाहिँ बढी हुनेलाई चाहिँ हामीले त्यो भन्छौँ। त्यो अब उमेर बढ्दै गएपछि चाहिँ अरू कुनै जिउमा अरू कुनै सिस्टममा कुनै रोग नलागे पनि त्यो देखिन सक्छ, उच्च रक्तचाप देखिन सक्छ। त्यसलाई चाहिँ ठ्याक्कै यही कारण नभएको भन्नाले त्यसलाई इसेन्सियल हाइपरटेन्सन भन्छौँ हामीहरूले। अब अरू कारणहरू चाहिँ जस्तो मृगौलाको खराबीले गर्दाखेरि, अनि मुटुको खराबीहरूले गर्दाखेरि, अरू अरू ग्रन्थीहरूको खराबीहरूले गर्दाखेरि पनि उच्च रक्तचाप चाहिँ देखिन सक्छ।
उच्च रक्तचाप नियन्त्रण गर्ने उपायहरू के के हुन्?
त्यसमा चाहिँ अघि मैले भने जस्तै व्यायाम र डाइटमा चाहिँ हामीले एकदम धेरै ख्याल गर्नुपर्ने हुन्छ। व्यायाम र मेडिटेसन योगाले गर्दाखेरि चाहिँ अरू रोगहरूभन्दा नि उच्च रक्तचाप कम गराउन चाहिँ एकदम धेरै सहयोग गर्छ। अब खानेकुराहरूमा चाहिँ हामीले चाहिँ अब पोटासियमयुक्त खानेकुराहरू चाहिँ धेरै खायौँ भने चाहिँ उच्च रक्तचाप नियन्त्रण गर्न सकिन्छ भन्ने धेरै स्टडीले देखाएको छ। त्यसमा चाहिँ अब पोटासियम बढी हुने भनेको केरा भयो एउटा, अनि उसको नरिवलको रस, नरिवलको पानीहरू त्यस्तो भयो, त्यो खानेकुराहरूमा चाहिँ त्यस्तो गर्न सकिन्छ। अनि अर्को चाहिँ अब नियमित व्यायाम गर्ने, अब सधैँ बसिराखेर मात्रै हुँदैन, बुढेसकाल भएपछि बसिराख्ने ऊ हुन्छ, सधैँ बसिराखेर यता हिन्डुल गर्ने, अलिअलि अलिअलि सकिन्छ भने केही सानो कामहरू गर्ने, अनि त्यहाँ पछाडि अब अरू कसैबाट सिकेर योगाहरू गर्ने। अब त्यस्तो गऱ्यो भने चाहिँ अब औषधि नखाए पनि त्यो चाहिँ अलिक कम कन्ट्रोल गर्न सकिन्छ उच्च रक्तचाप।
उच्च रक्तचापको औषधि एकपटक खाइसकेपछि सधैँ खानुपर्छ भन्ने छ। त्यसैले सकेसम्म औषधि सेवन गर्न मान्छेले चाहँदैन। औषधि सेवन नगरेमा स्वास्थ्यमा देखिन सक्ने रोगका जटिलताहरू के के हुन सक्छन्?
अब औषधिको कुरो गर्दाखेरि एकचोटि खाए पछाडि यो खाइराख्यो भने चाहिँ अब सधैँ जिन्दगीभरि खाइराख्नु पर्छ, त्यो पो हुन पनि सक्छ। कसै कसैलाई चाहिँ औषधि खाएको केही वर्षमा अब कन्ट्रोल भएर औषधि छोडेको पनि कुराहरू देखेको छौँ हामीहरूले। तर धेरै नै अरू व्यायामहरूले खानेकुराहरूले कन्ट्रोल भएको छैन भने चाहिँ औषधि खानुपर्ने चाहिँ हुन्छ, किनभने उच्च रक्तचापले हाम्रो धेरै अङ्गहरूमा चाहिँ नराम्रो असर पर्न सक्छ। जस्तो हामीले धेरै देख्ने भनेको चाहिँ मुटुमा, उच्च रक्तचाप धेरै भयो भने मुटुले एकदम काम गर्न अप्ठ्यारो हुने, मुटुलाई काम गर्न गाह्रो हुने र मुटु फेल हुने हुनसक्छ, हार्ट फेलियर भन्छौँ हामी त्यसलाई। अर्को चाहिँ मृगौलामा असर देखिन सक्छ। मृगौलामा चाहिँ उच्च रक्तचापले गर्दा मृगौलाको त्यहाँ तन्तुहरूमा चाहिँ असर गरेर पछि अब किडनी फेल भन्छौँ, क्रोनिक किडनी फेलर भन्छौँ हामीहरूले, अब मृगौला फेल हुन्छ भनौँ न, मृगौला फेल हुनसक्छ। अर्को देखिने भनेको चाहिँ आँखामा। अब बुढेसकालमा उमेर बढ्दै गएपछि चाहिँ त्यतिकै पनि आँखामा असर पर्ने हुँदा झन् उच्च रक्तचाप भयो भने चाहिँ भित्र आँखाको झिल्ली भन्छौँ, रेटिना भन्छौँ हामीले, त्यसमा चाहिँ असर गरेर त्यो बिग्रिने हुनसक्छ। त्यही भएर मुख्य चाहिँ यो तिनवटा हो। अनि अर्को हुन सक्ने भनेको चाहिँ रक्तनलीहरू पनि खुम्चिने त्यस्तो रोगहरू हुनसक्छ, जसले गर्दाखेरि हार्ट एट्याकमा पछि त्यस्तो हुन सक्ने रोगहरू हुनसक्छ। अब अर्को एकदम भनेको चाहिँ हामीले अब रगत दिमागमा रगत जम्ने भन्ने रोग भन्छ, हामीले चाहिँ स्ट्रोक भन्छौँ। त्यसले गर्दाखेरि चाहिँ अब नलीहरू, रगतको नलीहरू दिमागमा फुटेर उच्च रक्तचापले गर्दाखेरि फुटेर चाहिँ पक्षघातहरू हुने, खाना निल्न अप्ठ्यारो हुने यस्तो रोगहरू चाहिँ हुनसक्छ, जसलाई हामीले स्ट्रोक भन्छौँ।
बुढेसकालको स्याहारको लागि परिवार र आफन्तजनको भूमिका कस्तो हुनुपर्छ?
अब उमेर बढ्दै गएपछि चाहिँ अब मान्छे काम गर्न सकिँदैन, जिउहरू गल्दै जान्छ, हामी कमजोर हुँदै जान्छन् उमेरको बढ्दै गए पछाडि। त्यस्तोमा चाहिँ परिवारको सहयोग चाहिँ एकदम धेरै महत्त्वपूर्ण हुन जान्छ। अब उहाँहरूले अब शान्त के गर्न सक्नुहुने, उहाँहरूलाई अब हिँडाएर लैजाने, अब बसिराख्नलाई अप्ठ्यारो, बसिराख्दा रोग बढ्ने भयो, उहाँहरूलाई अलिअलि हिँड्न सहयोग गरिदिने, अब खानेकुराहरू उपलब्ध, खानेकुराहरू राम्रो उपलब्ध आफैले त गर्न सक्नुहुन्न उहाँहरूले, उमेर बढ्दै गएपछि त्यो खानेकुराहरू उपलब्ध गराइदिने। अझ अरूभन्दा पनि त्यो खानेकुरा त्योभन्दा पनि मानसिक सहयोग हुन्छ, जुन हामीले परिवारमा देख्छौँ त्यो चाहिँ इमोसनल हेल्प भन्छौँ क्या हामीले। त अब उनीहरूको दिमाग चाहिँ एकदम चङ्गा बनाइराख्नको लागि चाहिँ परिवारको एकदम ठुलो सहयोग हुन्छ।
ज्येष्ठ नागरिकलाई तपाईँका सल्लाह सुझाव छन् कि?
अब छन त धेरै छन्। अब अहिले यो रोगको उसमा भन्नुपर्दाखेरि चाहिँ अब सके तपाईँहरू अब म अलि बुढो भएँ यता भएँ, अब उमेर बढ्दै गयो भनेर एकै ठाउँमा बसिराख्ने चाहिँ नगर्नु होला। अब जति सकिन्छ त्यति अलिअलि काम गर्दै जाने, अब खानाहरू राम्ररी खाने, त्यस पछाडि आफ्नो दिमाग, आफ्नो अब शारीरिक रोग नभए पनि दिमागमा मैले सधैँ म बुढो भएँ यस्तो भएँ भनेर सोच्यो भने चाहिँ झन् अझै रोगहरू नभएको रोगहरू लाग्न सक्ने हुन्छ। त्यही भएर आफूलाई चाहिँ अब स्वच्छ दिमागी रूपले स्वच्छ राख्नलाई अब योगाहरू यस्तो कुराहरू, यो तिनवटा कुरा चाहिँ एकदम जुनसुकै रोगलाई पनि, रोगको लागि पनि ज्येष्ठ नागरिकहरूको लागि चाहिँ एकदम धेरै महत्त्वपूर्ण हुन जान्छ।
हस्, धन्यवाद।
धन्यवाद।
चिकित्सक डाक्टर विपिन घिमिरेसँग भएको कुराकानी अनुसार ज्येष्ठ नागरिकमा देखिने स्वास्थ्य समस्याहरूमा मुटु र रक्तनली सम्बन्धी रोग गम्भीर प्रकारका हुन्छन्। त्यसबाट मानिसको तत्काल मृत्यु समेत हुन सक्छ। उपचार खर्चिलो र जटिल छ, तर रोगबाट बच्ने उपाय भने अपेक्षाकृत सस्तो, सजिलो र सुलभ छन्। मुटु र रक्तनली सम्बन्धी रोग विभिन्न प्रकारका छन्, जस्तै कोरोनरी मुटु रोग र हृदयघात, उच्च रक्तचाप, मस्तिष्कघात आदि हुन्। रोगको पहिचान र उपचार पद्धतिमा भएको ठूलो प्रगतिका बावजुद अझै पनि एक तिहाई भन्दा बढी मानिसको पहिलो हृदयघातमा नै मृत्यु हुन्छ। केही दशक अगाडिसम्म बुढ्यौली र धनी मानिसको रोग भनेर चिनिए पनि अचेल युवा उमेरका मध्यम र निम्न आर्थिक अवस्था भएका युवामा समेत हृदयघातको समस्या देखिन थालेको छ। यसका प्रमुख कारण चुरोट र सुर्ती सेवन, बोसो र चिल्लोयुक्त खाना, मानसिक तनाव, शारीरिक परिश्रमको अभाव, मोटोपन, उच्च रक्तचाप, मधुमेह, उच्च कोलेस्ट्रोल, सागसब्जी र फलफूल सेवनमा आएको कमी आदि छन्। हृदयघात अचानक नै हुने भए पनि त्यसका लागि वर्षौं लगाएर शरीरभित्र हृदयघातको परिस्थिति तयार हुन्छ। चुरोट सुर्तीको सेवन नगर्ने, त्याग्ने, नियमित शारीरिक व्यायाम गर्ने, सागसब्जी र फलफूल बढी सेवन गर्ने, मासु चिल्लो बोसोयुक्त खानेकुरा, जङ्क फुड कम गर्ने, मानसिक तनाव कम गर्ने, तौल ठिक राख्ने, भुँडी बढ्न नदिने र नियमित रूपमा चिकित्सकसँग सम्पर्कमा रहेर परीक्षण गराई आवश्यक सल्लाह लिने गरेमा हृदयघातबाट सजिलै बच्न सकिन्छ। सरुवा रोगको तुलनामा अहिले मुटु रोग, क्यान्सर, मृगौला रोग जस्ता दर्जनौं रोगले महामारी लिन लागिरहेको वर्तमान अवस्थामा यसको उपचार र रोकथाममा सम्बन्धित निकाय अहिलेदेखि नै सजग र चनाखो हुनुपर्छ। अनि मात्र मुटु रोग, मृगौला रोग, उच्च रक्तचाप, मस्तिष्कघात, कलेजो रोगको जोखिमलाई घटाउन सकिनेछ। हवस् त, कार्यक्रम हाम्रो यात्रा आजलाई यति। आजको कार्यक्रम उत्पादनका स्रोत व्यक्तिहरू केबी डाँगी, खेम बुढा मगर, मौसम रोका मगर, खेमराज गाउँले र चाङ चिरागलाई विशेष धन्यवाद। आजको श्रृङ्खला रेडियो जलजलामा बिहिबार बिहान 36 बजे र रेडियो मालश्रीमा बिहिबार बिहान 8 बजे पुनः प्रसारित हुनेछ। रेडियो सुन्न समय व्यवस्थापन गर्नुहोला। कार्यक्रम हाम्रो यात्रा तपाईलाई कस्तो लाग्यो? हामीले तपाईका प्रतिक्रिया, सल्लाह सुझावको प्रतीक्षा गरेका छौं। हामीलाई प्रतिक्रिया, सल्लाह सुझाव दिन हाम्रो इमेल ठेगाना हो hamroyatra@smg@gmail.com। साथै तपाईले हाम्रो फेसबुक पेजमा पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। हाम्रो फेसबुक पेज हो facebook.com/hamroyatrasmg। यसका साथै तपाईले सुनिरहनु भएको यसै रेडियोमा पनि तपाईका प्रतिक्रिया, सल्लाह सुझाव पठाउन सक्नुहुन्छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद। हाम्रो यात्राको आजको श्रृङ्खलाबाट म मनिषा बिदा हुन्छु। नमस्ते।